अनि के भएछ?
फेरि कसलाई भेट्नु जान लाग्यो अङ्कल?
त्यो पनि आपत छ नि त।
म जाँदिनँ, तपाईँहरू ल हिँड्नु जाउँ।
केही भन्नै हुँदैन अङ्कल।
कस्तो रिसाएको नि हाम्रो छोरी त, के भन्ने बोल्नै हुँदैन, के गर्ने होला?
सानो तिनो कुरामा पनि झगडै गरेको छ, रिसाएको छ।
शङ्का गर्नु भएको होइन तपाईँहरूले?
कसले शङ्का गर्यो? शङ्का गर्ने ठाउँै छैन, किन शङ्का गर्ने?
बुझ्दिनँ कुरा।
आउनु त।
जाँदिनँ।
भगवान कहाँ हरायो होला?
त्यसलाई कहाँ छ? सधैँ बच्चा हो तेरो।
अब एकचोटि यसलाई यसो बाहिरतिर पठाएर ल्याएर म बरु मजाले बिहा गरिदिन पाए हुन्थ्यो। अब अहिले नै यो बिहा गर भने भविष्य स्वास्थ्यले छोडेर हिँडिदिन्छ।
हजुरले सही कुरा गर्नुभयो। तल घरको बिर्खेको छोरी चाहिँ कुरा गरिदिनु भयो। हजुर म गएर कुरा गरिदिन्छु। हजुर म गएर कुरा गरिदिन्छु।
गर्दै हुन्छ।
तिमी चाहिँ जता पनि ठिक्कै पर्दो रहेछौ, पैसाको लोभले पर्दैन गर्नलाई अहिले।
तिमीहरू पनि कहाँ हराउने नि? सृष्टि सर गयो होला नि। सर बसेको मान्छे सर जान्छु भनिरहेको थियो, अनि सर गयो होला नि। सर गएको मान्छेलाई तिमीहरू गाउँमा खोजेर अनि हरायो हरायो भनेर भेट्छ त।
सर पनि पुग्नु भएको छैन अरे, बाटैबाट हराउनु भएको अरे। यो कुरा कसैलाई पनि थाहा छैन, कता जानुभयो के हुनुभयो भनेर।
त्यो रे होला नि त, गर्यो त सालोले केही गर्ला भने त के भन्नु।
मैले आफ्नो देशकै बारेमा गाएको
गाइहालिस् नि तैँले गाएर त।
सोसियल एक्सपेरिमेन्ट गाना हो।
हो त, प्रचण्ड र केपी ओली खुसी भएको थियो तेरो गीत सुनेर।
नसिबले दिएन त अब के गर्नु भेना।
त्यसो गीत सुनेर त देउवा पनि नाचिरहेको थियो अस्ति।
होला होला होला, नाच्छ। यो होइन त।
अँ।
हजुर म धेरै दिनमा आउनुहुन्छ, 2 दिन बसेर गइहाल्नुहुन्छ। मलाई यो घरमा एक्लै बस्नु कति धेरै न्यास्रो लाग्छ। आमालाई पनि थाहा छैन।
झन् आज त बसौँ भनेर आएको, झन् अब गइहालेँ। अब मेरो पनि त मन यहाँ कस्तो पोलिरहेको छ, कसले के थाहा, अनि रोएर हुन्छ।
ऊ त्यहाँबाट आएको हो त भतिज?
हो कि अङ्कल, आउँदैछ होला।
खोइ एकजना आए जस्तो देख्यो।
आउँछ, कहाँ जान्छ र, त्यही पनि सहर हिँडेको मान्छे पनि झगडै गरिरहनु भएको थियो, आज आउँदा पनि झगडै गरिरहनु भएको छ।
हाम्रो घरको विषय तपाईँहरूलाई किन चासो? के को चासो? किन आएको यहाँ? के काम छ?
त्यसो नभन्नु न हजुर, एउटा सहयोग सोध्नु कि सहयोग माग्नलाई पो आएको हो।
कस्तो के सहयोग
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सँगमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार, श्रृङ्गार, श्रृङ्गार।
के खान आएको यहाँ? उठेर गइहाल न, गइहाल भनेपछि।
तपाईँले बोलाएर आयो र उहाँ सरले बोलाएर आएको म।
उहाँले बोलाउनु र मैले बोलाउनु एउटै हो।
तपाईँले बोलाएर आयो र उहाँले बोलाउनु भयो, म आएँ।
उहाँले बोलाउनु र मैले बोलाउनु एउटै हो। तिमी गइहाल यहाँबाट, काम छैन।
चुप लाग तिमी।
किन चुप राख्छु? के खान बोलाएको?
काम परेर बोलाएको त होइन।
ओहो, के भयो हजुरहरूलाई?
नदेखेर त नि।
जहिले पनि झगडै मात्रै गरिरहनुहुन्छ त।
फेरि तपाईँहरू चाहिँ किन आएको यहाँ?
अस्ति आउँदा पनि झगडै गरिरहनु भएको थियो।
आज आउँदा भोलि झगडै गरिरहनु भएको छ।
हाम्रो घरको विषय तपाईँहरूलाई किन चासो, के को चासो, किन आएको यहाँ, के काम छ,
त्यसो नभन्नु न हजुर, एउटा सहयोग सोध्नु कि सहयोग माग्नलाई पो आएको हो त।
कस्तो के सहयोग?
के पर्यो?
होइन हजुर, हाम्रो छोरी हराएको थियो, त्यही भएर चाहिँ छोरी खोज्न यसो आएको हजुरले सहयोग
कहाँ गएछ त नानी?
त्यही त सोधौँ भनेर आएको नि हजुर।
कता हरायो होला।
जाने होला नि खोज्न, अब
सबै ठाउँमा खोजिसक्यो, कहीँ पनि भेटिनँ, न यता पो आएको छ कि भनेर हजुरकोमा छिरेको नि।
हुर्कियाबाट चेली हो, पहिला गइन् कि
आँखाले नदेखेकन भन्न मिल्दैन है, जाने होला नि खोज्नलाई, निम्ता आएपछि त
त्यस्तो त नहुनु पर्ने।
गइन्छ त?
जानु न, उठेर गइहाल्नु, किन बसेको यहाँ?
गाउँठाउँमा पर्दा ओर्दा नगरे कहाँ
हो यस्तै बेलामा आउँछन् के पूजामा श्राद्धमा यस्तै केही हुँदा मात्र तपाईँलाई भन्न आउँछन्, अघि पछि आएको थियो?
किन चाहियो? अघि पछि,
आएको थिएन, आएको थिएन।
त्यसो नभन्नु न
अघि पछि किन चाहियो?
जानु उठेर, जानु जानु।
हजुर, गाउँठाउँमा एकै ठाउँमा बस्ने मान्छे त्यसो नभन्नु न।
तपाईँहरूलाई के को चासो नि?
बहिनी हराइरहेको छ त।
तपाईँहरूलाई पूजा हुँदा छोरी चेली हराउँदा मात्र आउने हो यहाँ, अघि पछि आउनु भएको छ?
त्यसो नभन्नु, त्यसो नभन्नु न हजुर।
आउनु भएको छैन।
मेरो बहिनी पनि त तपाईँकै छोरी चेली नै हो नि।
कस्तो छोरी चेली हाम्रा ठाउँमा बसेका छन् छोरी चेली, तपाईँहरूको जस्तो गरे भयो हिँडे खाएनन् हाम्रा।
त्यसो नभन्नु।
होइन हजुर, गाउँठाउँमा
चुप लाग।
चुप लाग्दिनँ।
सबैजना मिलेर गर्नुपर्छ हजुर।
किन चुप लाग्छु म?
अनि यस्तो झगडा नगरौँ न हजुर।
हाम्रो घरको मामला हो, तपाईँहरू बिचमा नबोल्नु।
हाम्रो पनि त बहिनी हराएर हो नि त।
होइन
कहाँ गयो होला भाइ? कहाँ गयो होला है?
सुन्नु न हजुर, गाउँठाउँमा बहिनी हराइरहेछ, छोरी हराइरहेछ, जाउँ न हजुर खोजिदिउँ, सहयोग गरिदिनुपर्छ क्या यस्तो बेलामा। हेर्नुहोस् हजुर त यो गाउँको ठुलो मान्छे हो, त्यही भएर उहाँहरू सहयोग माग्न आएको। हिँड्नुहोस् सर, हामी पनि जान्छौँ, म पनि जान्छु, हिँड्नुहोस्।
जानु न, जानु न, तिमी एक्लै जा, उहाँ किन जाने? कसको को हराछ, कसको को हराछ के ठेक्का लिनु भएको छ? तिमी जाऊ न, तिमीले ल्याएछौ नि ठेक्का, बिहे गर्ने ठेक्का सबै थोक ठेक्का तिमीले लिएछौ।
अङ्कल, उहाँहरूकै यत्रो झगडा परिरहेको छ घरमा, अब यहाँ बहिनी पनि आएर हिँड्छ।
के भएको तिमी? के भएको तिमी?
यो झगडा हेरेर नबसौँ, बहिनी खोज्नु जाउँ अङ्कल।
के विधि बोल्या, के विधि बोल्या?
कस्तो के विधि बोल्या
उहाँहरूको घरको समस्या यत्रो झगडा
गाउँमा
भनेको यो चाहिँ?
रहेछ, आफ्नो बहिनी हराइरहेको छ,
एउटा चेलीबेटी हराइरहेछ,
के हाम्रो ढिलो भइसक्यो, तपाईँहरू अब नजाने भए हामी जान्छौँ।
जाउँ अङ्कल, तपाईँहरू झगडै गरेर बस्नु।
हामी पनि जानुपर्छ। कुन
पर्दैन जानलाई, तिमी जाऊ उठेर, उहाँ किन जानु पर्यो?
बुढी, तेरो कारणले आजसम्म मलाई यो टोलमा सबैले मान्ने गुन्ने भनेर चिनेको मान्छे आज यो टोलमा छोरीबेटी चेलीबेटी हराएको छ। त्यो अवस्थामा खोज्न जाउँ भन्दा त राक्षसनी, त बोक्सी, तँलाई त जति भने पनि तँलाई नलाग्ने, मलाई त्यो सृष्टि नानी खोज्न जान दिनस् है। एउटा कुरा याद गर, भोलि तेरो पनि छोरी छ, भोलि तँलाई पनि यो एक्सिडेन्ट हुनसक्छ, त्यतिखेर तँलाई यो गाउँले हेरेन भने के गर्छ? तेरो थुतुनो के भन्ने, मैले पहिले पनि भनेको थिएँ, थोती हाँसेको र यो साला पोथी भाँसेको कुनै दिन काम लाग्दैन। तर आज म विरक्त भए गुरु, स्वास्थ्यको कारणले यो टोलमा मैले मुख देखाउन सक्ने भइनँ। यो टोलले यत्रो मान्दा ओर्दा पनि स्वास्थ्यकै कारणले चाहिँ मेरो यत्रो बेइज्जत भयो आज। सृष्टि मेरो लागि पनि त छोरी हो नि त, भोलि मेरो पनि छोरी छ, सृष्टि पनि मेरो छोरी हो, सबै यो टोलका मेरा छोरी चेलीबेटी हो। यस्तो अप्ठ्यारो पर्दा त राक्षसनीलाई के भएको थियो र जान्दिनस्? त भोलि मरिस् भने तँलाई घाट लाने बेला पनि एक्लैले त के आफै जान्छेस् मरेपछि?
हो
यो टोल समाज छिमेक चाहिँदैन तँलाई?
हो, त्यही भएर हाम्रो गाउँठाउँको चेली बेटीहरू हराइरहेको छ। अब त्यसको लागि हजुरलाई मैले जाउँ खोजौँ, सहयोग गर्नुपर्छ क्या। उहाँहरू बिचरा कराई रुवाई आएको छ, हजुर गान्ने मान्ने यहाँ ठुलो मान्छे भएर त हजुरको लागि आउनु भएको हो त। म पनि आइरहेको छु नि त हजुरको लागि, हजुरले बोलाउनु भयो म आएँ, हो कि भन्नुहोस् न।
के गर्ने?
अब उहाँ म्यामले नै अब धेरै अब गर्नुहुन्छ होइन, उहाँ म्यामलाई राम्ररी सम्झाउनुहोस् बुझाउनुहोस्, बिचरा उहाँहरूले दुःख पाएर हामीलाई सहयोग माग्न आएको हो नि त हजुर। त्यही भएर त अब हामी पनि सहयोग गरौँ।
मिल्छ भने त्यो कृष्ण भिरतिर लगेर तलतिर जाग्दियो, मलाई त बरु आनन्द हुन्थ्यो
होइन सर, होइन त्यसो गर्नु मिल्दैन हजुर, होइन
गुरु, त्यति चाहिँ गर्थ्यौ न, मलाई त नत्र विरक्तै भइसक्यो।
होइन हजुर,
कतिसम्म गरे त यत्रो इज्जत
हेर्न, यो समाजको लागि यत्रो गर्ने हजुर, यो गाउँ समाजको लागि भनेर यत्रो गर्ने, मेरो लागि त गरिदिनु न, मलाई त गरिदिनु न, मलाई त गरिदिनु पर्यो।
मेरो, यत्रो गर्ने तँलाई गर्ने,
म बाहिर गएँ भने
तेरो दिदी तँलाई दुनियाँ तँलाई गरेर आएको म यही टोलको लागि गर्न आएको थिएँ किन?
यो टोललाई कति गर्नुहुन्छ भने मलाई गरिदिनु न, अनि मलाई गरिदिनु पर्यो।
तेरो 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 दुनियाँ खाएको छु मैले ऋण तेरो र तँलाई दिदी अरे उस्तै हरामी।
मुर्द कनेर गाउने मुर्द त त त त
यति सहयोग गर्नु भनेको छ त गरिदिनु नि त नि, के दुनियाँलाई चाहिँ गर्नुपर्ने? तपाईँले ठेक्का लिएको छ?
तेरो मुख हेरी त,
अर्काको छोरी हराओस्, चेली हराओस्, जोसुकै हराओस् नि,
तेरो मुख हेरी त यसलाई त मैले मर्दा पनि नहेरे हुन्छ। अब
कस्तो मर्दा नहेर यसैले हेर्छ तपाईँलाई मर्ने बेलामा।
पर्दैन।
किन पर्दैन?
मेरा छोराछोरी छन्,
हेर्दैनन् छोराछोरीले। छोरी पाए ज्वाइँलाई, छोरा पाए बुहारीलाई। हामीले सबै आँखाले देखेको छ।
मेरा छोराछोरीले हेर्छन्, तेरो थुतुनोले गरेर होइन, मेरो छोराछोरीले हेर्छन् मलाई।
लास्टमा यही भाइ चाहिन्छ तपाईँलाई। कस्तो मेरो थुतुनोले मैले गर्दा तपाईँको इज्जत बढिरहेछ, किन बढेको छैन?
बढीको नि देखिहालिस् नि, यहाँ सर्लक्कै इज्जत त बढाइहालिस् नि, देखिस्
त्यही त देखेको छैन। त्यही के हो उसमा आउँछन् होइन, छोरी हरायो, भतिजी हरायो, पूजा गर्न जानु पर्यो हजुर गर्दै आउँछन्। अघि पछि आएछ तपाईँलाई बोलाउनलाई?
तँलाई बोलाउन आउँछन् कोही?
छैन, छैन। मलाई सारा गाउँले बोलाउन आउँछन् मलाई त।
तेरो अनुहार हेर्दै म
तपाईँलाई खोइ को आउँछ बोलाउनलाई? कोही आउँदैन, मलाई बोलाउन आउँछन्।
तँ राम्री टोलभरि नारद जस्तो झेली पिट्दै हिँड्छस् नि त, त्यही भएर बोलाउन आउँछन्।
जे पर्दैन मलाई बोलाउन आउँछन्। पिट्दै हिँड्छु त, सके हिँड्नु नि तपाईँ पनि। त पूजा आजा मात्रै हिँड्न ठिक्क परे। त्यो पण्डितको सङ्गत लगाएर टपरी सर्दै हिँड्छन् पण्डित, त्यस्ताको सङ्गत लागेको छ, के गतिलो हुन्थ्यो?
कस्तो तिमी बाहुन मऱ्यौ भने त नर्कमा पनि बास पाउन्न,
यी मऱ्यो भने त राम्रै हुन्छ, मलाई हाम्रो घर त हुँदैन, झै झगडा त हुँदैन।
तिमी नर्कमा पनि बास यतालाई भिडाइदिएर आज मेरो यो गति भयो।
ए हजुर, पहिला हुने बेलामा चाहिँ हजुर त्यो केटी मलाई जसरी मिलाइदिनु भन्ने, अहिले चाहिँ लास्टमा आएर मै बाहुनलाई दोष। पहिला पहिला चाहिँ उहाँ पनि तपाईँ बिना बाँच्न नसक्ने, तपाईँ पनि उहाँ बिना बाँच्न नसक्ने भन्ने, अनि लास्टमा आएर बाहुनलाई दोष।
कस्तो छ के छ थुतुनो कस्तो छ पहिला बुझ्नु पर्दैन।
हे भगवान्,
मैले चाहिँ भने होइन है, ऊ बिना बाँच्न सक्दिनँ भने छैन, तिमीले नै दिएर ऊ गरेर मलाई टाँसो लगाएको हो, थाहा छ?
यसो
मैले भने छैन। मलाई माग्ने केटा त सारा संसार आएको थिए, म नमानेको।
त्यही त
तिमीले जबरजस्ती भिडाएको यस्तालाई।
जडियालाई जडिया रातभरि जाँडा दिनभरि जाँडा हानी बेलुका पिट्ने लोन चाहिने क्या तँलाई त। त्यति टाउको दुखा छस् तैँले।
तिमीले त धोक्दैनौ, खाएर मात्रै आउँछौ। कति सत्य भएको नि तिमी चाहिँ खाँदैनौ, मेरो आँखाले देखाएको छैन? घरमा आउँदा मात्रै सोझो बनेर आउँछौ, बाहिर त हिँड्छौ त।
ए भाइ सम्झाउन हौ तिम्रो मालिक र मालिकनीलाई, कस्तो दुःख गरेर।
ओ भिना, मेरो दिदीलाई हेप्ने होइन है, धेरै हेपेको मन पर्दैन नि फेरि, याद गर्नुहोस्। मेरो दिदीलाई धेरै धेरै हेप्ने होइन,
हुन्थ्यो भने टिपेर मारेर फालिदिन्थेँ म। कति टाउको दुखाएको त,
धेरै हेपेर कुरा नगर्नुहोस् तपाईँ, कुरो बुझ्नुभयो?
ल चुप लगाएर बस्न त, बोल्न दे नि दाइलाई एकछिन, राम्रै कुरा त भन्नुभएको छ नि।
विरक्त लगाइसक्यो, विरक्त लगाइसक्यो मलाई। मलाई त किन किन
मेरो दिदीलाई हेपिराख्नु भएको छ, यो हुन्छ? यस्तो पनि हुन्छ?
खान नपाएको अनिकालेहरूलाई ल्याएपछि यस्तै त हो नि दुःख पाउन।
ल्याउने बेला आँखा थिएन, आँखा फुटेको थियो, कतिखेर ल्याउँला र राम्रो होला भन्थ्यौ। अहिले त मै पनि घाँडो भएँ नि त अब त, होइन?
ए हजुर हजुर झगडा नगर्नु न हौ, झगडा नगर्नु, कति झगडा गरेर
तिमीले गरेको यो सबै, तिमीले गरेको यो सबै। ऊ बेला भन्थ्यौ त सोझो छ, इमान्दार छ भनेर।
ए सर कुरा गर्नुहोस् न, यस्तो झगडा कहिले नगर्नु। यत्रो छिमेकी मान्छे दुःख पाएको छ, गाउँघरमा दुःख पाएर आएको छ।
यस्तैसँग भिडाइदिएका छन्, के झगडा नगर्ने हो?
हेर्नुहोस् बिचरा उहाँहरूको बहिनी हराएको छ, छोरी हराएको छ, सहयोग माग्न आएको छ।
जोसुकै हराओस् मलाई मतलब छैन।
लौ न हजुर, हजुर ठुलो यहाँ गाउँघरको ठुलो मान्छे, गान्ने मान्ने मान्छे, लौ न यसो मिलाउनुहोस् हजुर। यो घरको व्यवहार हजुर कसरी मिलाउनुहोस्, यो बाहिरको कुरा चाहिँ मिलाइदिनुहोस् बिचरा।
गाउँ मिल्दो रहेछ, घर मिलाउनु त गाह्रो हुँदो रहेछ नि गुरु। गाउँ सबैले मान्थे, सबैले मान्ने गुन्ने भन्थे, घर स्वास्नीले बिरालो जस्तो बनाएर राखेको।
ल तपाईँहरूको त्यसो भएदेखि अब
आजको मेरो दिन यही आयो होइन, यही अवस्था आयो होइन।
काजीबा, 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 ए छैन क्या हो, कता जानुभयो?
काजीबा, काजीबा, ला अङ्कल चाइफो ला हुनुहुन्न त काजीबा, कहाँ जानुभएछ?
काजीबा
काजीबा, कजिनी आमा, ला अङ्कल
छैन, उतातिर हुनुहुन्छ कि पछाडिपट्टि?
हुनुहुन्न त,
होइन, पछाडिपट्टि छ कि भरि पछाडि कतै?
कहाँ जानुभयो?
हेरौँ हेरौँ कता गयो होला
कहाँ जानुभएछ? बोलाउनु त अङ्कल तपाईँले।
काजीबा? खोइ कतै पनि देखिनु।
कहाँ जानुभएछ? चाय लाउनु भएको कहाँ अङ्कल?
उतातिर हुनुहुन्छ कि कता गयो होला त? बर्बाद भयो त।
झन् यहाँ बहिनी आएको छ कि भनेर यहाँ सोध्न आएको त, काजीबाहरू नै हुनुहुन्न।
छैन,
चाइफो लाएर कहाँ जानुभएछ त?
कतै खेततिर जानुभएको छ कि
काजीबा, कजिनी आमा, कहाँ जानुभएछ त?
यतैतिर जाने कि
यता पो छ कि आउनु त अङ्कल?
होइन? उता?
त्यसै मेरो भाइले नपठाउने, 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 मलाई अंश चाहियो।
पठाउँदिनँ, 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 पठाउँदिनँ। ए तँलाई अंश चाहियो होइन? तँलाई
मलाई किन हात हालेको?
मेरो दिदीलाई हात हाल्ने,
तेरो दिदीलाई नहालेको तँलाई हालेको।
के हो पारा?
माथि हात हाल्छस्?
ए
दाइमाथि हात हाल्ने तँ?
मेरो
दाइले हात हाल्ने यत्रो गाउँले मानेको मान्छे तँ गजेडी हो?
मसँग लड्ने
तैँले दाइले हेर्न खोजेको, तैँले गर्न खोजेको के?
तपाईँले गर्न खोजे के? तपाईँले गर्न खोजे के?
मारिदिन्छु तँलाई गजेडी है।
तपाईँले गर्न खोजे के?
तैँले भन्न खोजेको के?
भाग भइरे भाग, यहाँ बस्यो भने त ज्यान जोगाउन मुस्किल छ।
तपाईँले गर्न खोजे के?
भाग्न खोज्ने यहाँबाट भाग।
मेरो दिदीलाई हात हाल्ने तपाईँ?
अझ बढी बोल्छ,
मेरो दिदीलाई हात हाल्ने तपाईँ?
चुप लाएर बस, तँलाई यहीँ सिधै दिन्छु अहिले म,
मेरो दिदीलाई,
सिधै दिन्छु अहिले।
मेरो दिदीलाई हात हाल्ने तपाईँ?
चुप लाएर बस,
माया गर्दा गर्दै अति गर्नु, अति
गर्न खोजे के तपाईँहरूले?
चुप लाएर बस।
सित्तैमा
दाइले हात हाल्ने काम नगर, मैले भन्दैछु
मेरो दिदीलाई हात हाल्ने तपाईँ?
ल्याएको गरेर भात खाएर
अघिदेखि भन्दैछु।
तँलाई
के गर्न खोजे तपाईँहरूले?
देखिनस्, पिट्न खोज्या देखिनस्?
दाइसँग नआउने, त्यहाँ गएर बस,
मेरो दिदीलाई हात हाल्न खोज्ने तपाईँ? मेरो दिदीलाई हात हाल्न खोज्ने तपाईँ?
यता आइज, तँलाई घोजेडी
तपाईँले मेरो दिदीलाई हात हाल्ने, दुई भाइलाई आएर मेरो दिदीलाई पिट्ने, मेरो दिदीलाई,
मेरो दाइलाई चिनेको छस्? दाइलाई चिनेको छस्? को हो? कस्तो गजेडी हो भन् त?
मेरो दिदीलाई हात हाल्ने तपाईँ? के गर्न खोज्या के?
तँलाई मारेर यही गाडिदिन्छु, हात हाल्ने मात्र होइन।
गर्न खोज्या चाहिँ के तपाईँहरूले?
तँलाई मार्न खोजेको, यहाँ गाड्न खोजेको, यहाँ तँलाई मारिदिन्छु भने मेरो एउटा हात छ, हात छ एउटा।
कसले मार्छ हेरौँ न त।
छोड्दे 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 छोड्दे, थर थर गाँजाको नसामा दौडिरहेको छ साला। भयो, छोड्दे,
दाइले भनेर मात्र नि।
मेरो दिदीलाई हात हाल्ने तपाईँहरू?
धेरै बढी नबोलिराख,
मलाई अंश चाहियो, म जान्छु, म यहाँ बस्दै बस्दिनँ म यहाँ।
तँलाई बाटो खुल्ला छ, जान्छस् भने जा।
मलाई अंश चाहियो अनि म जान्छु।
फेरि फेरि
मलाई किन हात हालेको?
अर्कोचोटि अझ अझ बढी बोल्छस् ल, अझ किन हात हालेको?
मेरो दिदीले हातमा हाल्नुहोस् भने मान्नु भयो भने तपाईँले हातमा हाल्नु भने मान्नु भयो, मेरो दिदीले हातमा हाल्नु भने मान्नु भयो भने तपाईँहरूले बढी बोलिरहेको गर्न खोज्या के?
दाइले हात हाल्छस्, तँलाई मारिदिउँ म। यहाँ आइज, यहाँ आइज, चुप लाग भन्ने तँलाई, तँलाई भन्ने मान्दिनस्, भन्ने मान्दिनस् गजेडी त।
गर्न खोज्या के?
भाइ यस्ताको सङ्गत नगर, भाइ यस्ताको सङ्गत नगर, जस्तो चाहिँ त्यस्तै भाइ छ के।
मान्छे
मलाई अंश चाहियो चाहियो चाहियो, म त्यसै म जाँदिनँ यहाँ।
अहिले अंश भनिराख, तँलाई अंश दिन्छु म, यहाँ मिलाएर दिन्छु।
मलाई अंश चाहियो, मलाई जसरी भए पनि। मेरो भाइ।
मेरो दिदीलाई हान्ने तिमीहरू?
दाइसँग मरे नि मर, छोड्दै वास्ता नगर।
कहाँ गयो होला है? कहाँ गयो होला है?
राजीबा,
कहाँ जानुभयो?
राजीबा, राजीबा, राजीबा आमा, राजीबा
काजीबा
भेट्दैन, बहिनी पनि भेट्दैन, कता गयो छोरी पनि भेट्दैन, कता कता गयो?
त्यता छ कि
काजीबा कता भयो? हुनुहुन्न त, कहाँ जानुभएको छ? बहिनी यहाँ पो आयो कि भनेर कत्रो ठुलो आशा गरेर यहाँ कहाँ गयो होला त अङ्कल?
गरेको थिएँ।
काजीबा पनि हुनुहुन्न, कहाँ जानुभयो?
कहाँ खोज्ने होला बहिनी?
डाँडातिर जाने कि? हेरौँ न यता।
मास्तिर एकपल्ट हेरौँ कतै छ कि अलि माथितिर। यहाँ माथितिर उभिनु एकपल्ट यसो हेरौँ कता छ कि।
काजीबालाई भेटे पनि त सोध्नु त हुन्थ्यो नि। कहाँ जानुभयो? अब कहाँ जाने होला अङ्कल? कहाँ जाने?
कता होला?
कहाँ गयो होला त बहिनी?
छैन, कता पुग्यो होला? जङ्गलतिर छिर्यो कि जङ्गलतिर लग्यो कि?
काजीबा,
आमा उठ्नुहोस् न, सृष्टि दिदी फर्केर आइहाल्नुहुन्छ नि, केही पनि हुँदैन, उठ्नुहोस् आमा, त्यही त भनेको, हाम्रो सृष्टि दिदी फर्केर आइहाल्नुहुन्छ नि, कतै घुम्न जानुभएको होला। आमा उठ्नुहोस् न। आमा, आमा,
उठ न सृष्टिको आमा,
आमा, के भयो आमालाई?
उठ न,
आमा, आमा,
उठ न, छोरी फर्केर आउँछ। उठ न, उठ सृष्टिको आमा, हाम्रो छोरी फर्केर आउँछ के, उठ न, उठ। हाम्रो छोरीलाई केही भएको छैन, उठ न, उठ,
आमा,
उठ न, उठ।
छोड्नुहोस् त, म हात रगड्छु।
उठ न, छोरीलाई केही भएको छैन, उठ न।
आमा, आमा उठ्नुहोस् न, सृष्टि दिदी फर्केर आइहाल्नुहुन्छ नि।
सागरजी, खोज्न जाउँ न सृष्टि दिदीलाई।
मैले कतिचोटि भनिसकेँ नि खोज्न जान्न भनेर। उसले पहिला पनि बच्चा टाइममा नि अति धेरै माया गर्थेँ म उसलाई, तर पनि उसले मलाई छोडेर गयो। सहर बस्यो, हो सहर बसेको छ, पढेको छ, उसले आएपछि त फेरि मलाई माया गर्छ होला नि, त्यही नजरले हेर्छ होला नि भनेर मैले धेरै सहेर कुरेर बसेँ। आयो गाउँ आउँदाखेरि पनि उसले मलाई चिनेन, मेरै गालामा झापड हान्यो। त्यति गर्दा पनि म सहेर बसेँ। मान्छे हो, एक दिन त चेन्ज हुन्छ भनेर चेन्ज भयो। अहिले लास्ट टाइममा आएर हामी सबैजना चेन्ज भयो। अब त हाम्रो गाउँघरमा पनि केही रमाइलो हुन्छ, उज्यालो भयो भन्ने हामीलाई पनि धेरै मनमा लागेको थियो नि त, होइन र? त्यसरी भेटेको र त्यसरी कुरा गरेको मान्छे, पिकनिक जाउँ रमाइलो गरौँ भन्ने मान्छे एक्कासी हामीलाई केही खबरै नगरिकन ऊ फेरि सहर गयो कि कहाँ गयो त? अनि उसलाई खोज्न म जाने? म जान्न।
हिँड्नुहोस् सागर दाइ, जसरी भए पनि सृष्टि दिदीलाई खोजेर ल्याउनुपर्छ, खोज्नु जानुपर्छ, हिँड्नु।
कति जबरजस्ती गर्छ के हो। म उसलाई अति धेरै माया गर्छु, माया गरेको मान्छे हो, नराम्रो त मलाई पनि लागेको छ नि। अब तिमीहरूको कुरोले सृष्टि हरायो भन्दाखेरि त मलाई पनि कस्तो अप्ठ्यारो भइरहेको होला। म चाहिँ जान्न, तिमीहरू जाऊ।
अनि त्यति धेरै माया गर्ने मान्छेले पनि यस्तो कुरा गर्छ त? अघि नै बरु माया गर्ने मान्छेले थपक्क खोज्नु जाऊँ भनेर हामीलाई लिएर जान्थ्यो उल्टै। तपाईँले त पक्का पनि सृष्टि दिदीलाई माया गरेको होइन, यो नाटक मात्रै हो तपाईँको।
यति चोखो माया गर्नुभएको छ भने हिँड्नु न त खोज्नलाई। उसले पहिला नजानेर गल्ती गर्यो होला, त्यही कुरामा तपाईँ घमण्ड गरेर बस्नुहुन्छ त? त्यस्तो परेको बेला गर्नुपर्छ नि, जाउँ न।
हेर, म सृष्टिलाई कहिले पनि बिर्सिन सक्दिनँ। सानो बेलादेखिको हाम्रो माया हो। माया कस्तो हुन्छ त्यो त तिमीहरूले पनि भोगेकै मान्छे होला। हो, म उसलाई मन पराउँछु, म उसलाई जिन्दगीभरि पनि बिर्सिन सक्दिनँ, माया गर्छु। साँच्चै सृष्टि हराएकै हो त?
हो, त्यही भएर त भनेको नि, नत्र भने तपाईँले भन्ने नि थिएन।
नहराएको भए त तपाईँलाई कहाँ यहाँ आएर हामी भन्थ्यौँ त? गाउँभरि त्यस्तै हल्ला छ, हामी पनि खोज्नु गएको भेटेकै छैन खै।
जाउँ न त, जाउँ।
हो सागर दाइ, जाऊँ बरु हामी खोज्नु सबैजना मिलेर।
के भन्ने के भन्ने, माया गरेको मान्छे हो, हरायो भन्दा त नराम्रो मलाई पनि लाग्छ नि त। जाउँ त, जाउँ जाउँ।
कहाँ गयो होला भाइ सृष्टि? कहाँ गयो?
छिटो हिँड, लास्टै धेरै तनाव भयो त गाउँभरि।
सरी त खोइ सृष्टि दिदीलाई त कतै पनि भेटिएन त, गरेर हैरान भइसक्यो।
हो भनेको है, कहाँ जानुभएको होला? कहीँ पनि भेटेन। भर्खर हल्का मिलाप भएको थियो, कति रमाइलो भएको थियो, गाउँ पनि कस्तो रमाइलो भएको थियो। होइन, कहाँ चाहिँ जानुभएको होला है? यस्तो गरी त कोही पनि नहराओस् है। उहाँको ड्याडी मम्मीले कति धेरै चिन्ता गर्नुभएको होला, कहाँ जानुभएको कहाँ जानुभएको
त्यही त भनेको, सृष्टि दिदी यहाँ आउनु भएर हाम्रो गाउँमा कस्तो आनन्द भएको थियो, गाउँै उज्यालो भयो जस्तो लागेको थियो। अनि हामीसँग हिँड्दा खेल्दा रमाउँदा कति खुसी भएको थियो। अहिले त हेर त सृष्टि दिदी हराएर हाम्रो पनि यो हालत छ, यो गति छ। यत्रो खोजिसक्यौँ, कहीँ भेटेको छैन।
हो भनेको। होइन, कहाँ चाहिँ जानुभएको होला है?
कहाँ जानुभयो भयो?
कहीँ केही पत्ता लागेन।
नै कहीँ पनि पत्ता लागेन। हामीले कति धेरै खोजिसक्यो, कहीँ भेटेको छैन।
कहाँ गयो होला कि है, कहाँ गयो होला?
कहाँ जानुभयो भयो?
त्यही त भनेको सागर दाइ, अहिलेसम्म
मैले पनि सब ठाउँ खोजेर आइसकेँ, हेर न, कहीँ पनि केही खबरै पाएन अहिलेसम्म।
कहीँ पनि हुनुहुन्न। हामीले पनि यत्रो खोजिसक्यौँ, बरु गलेर हैरान भइसक्यौँ, तिर्खा पनि लागिसक्यो, पानी पनि कतै छैन रहेछ।
गयो चाहिँ कहाँ होला कि है?
गर्मीले पनि कस्तो भइसक्यो, पसिनाले पनि यस्तो गाह्रो भइसक्यो, त्यही पनि भेटेको छैन। कहाँ चाहिँ जानुभएको होला? खुट्टा पनि दुखेर अलिअलि भएको छैन। तपाईँले भेट्नु भएन?
सब ठाउँ खोजिसकेँ, त्यहाँ पल्लो बाँसघारी उता जङ्गलमा सबै ठाउँ खोजेर तिमीहरूलाई त्यतिकै छोडेर म उता अन्त अन्त हो कि न भनेर पनि खोज्न गइसकेँ।
म त तपाईँसँग त कस्तो रिस उठेको नि, हामीलाई एक्लै छोडेर जानुभयो भनेर म त रिसाले अलिअलि भएको थिएन।
होइन,
केटाकेटी मान्छे कहाँ जाने खोज्न भनेर कस्तो अलिक टेन्सन लागिरहेको थियो, तपाईँ आइपुग्नु त भएछ। अब चाहिँ ढुक्क हुन्छ कि?
गयो चाहिँ कहाँ होला कि, गयो कहाँ होला कि है?
त्यही त भनेको, कता जानुभयो कता जानुभयो, यत्रो सबैजनाले खोज्दा त कतै भेटेको छैन।
हो भने कहाँ पो जानुभयो?
कि सृष्टि दिदीले यो ठाउँै छोडेर जानुभएको हो कि हामीले कसैले नभनेर?
खै मैले भने जस्तै हो कि न, के थाहा, सहरबाट न मान्छेहरू आएर उसलाई लिएर गएको हो कि।
खोइ सागर दाइ, झन् तपाईँले भेट्नुहुन्छ होला, पत्तो लगाउनुहुन्छ होला भनेर तपाईँको ठुलो आश गरेको थिएँ, आश पनि अब यहीँ मरेर गयो।
खोजिने ठाउँ सबै ठाउँ खोजिसक्यो, कहाँ गएर खोजिने त भन न।
कता चाहिँ जानुभयो
के गर्ने त,
खोइ सागर दाइ, के गर्ने गर्ने, फेरि खोज्नु जाऊँ होला हामी।
मेरो त केही दिमागै चलिरहेको छैन, के गर्ने र के नगर्ने भनेर।
म फेरि खोज्न जाउँ न, भेटी पो हाल्छ कि? यत्तिकै अब टेन्सन मानेर बसेर त भएन।
त्यही त,
गाउँभरिको मान्छे सबैजना खोज्न गइरहेछ, हामी पनि खोजौँ। खोज्न त खोजेकै हो, भेटेको छैन, अलिक भेटिन्छ कि न, अहिले खोजिरहौँ न।
पहिला पहिला हामी बस्ने ठाउँहरू सब खोजिसक्यो, जङ्गल कुना काप्चा सबै खोजिसक्यो, खोज्ने चाहिँ कहाँ त अब?
त्यो त हो सागरजी, कहाँ पो जानुभएछ?
जाउँ जाउँ खोजौँ खोजौँ जाउँ।
हुन्छ लु बरु खोज्नु जाऊँ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको श्रृङ्गार, रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको श्रृङ्गार,